र डामाडोल भएन र? होइन र? डामाडोल त भयो नि। मेरो त के डामाडोल भयो? दुःख पाएँ मैले चाहिँ, दुःख पाएँ। खर्च त मलाई बालै मतलब। म काठमाडौँ जाँदाखेरि 30-40 हजार नसकेको त्यो दिन हुँदैन। तपाईँलाई म स्टेटमेन्ट पनि देखाउन सक्छु कि, बुझ्नुभयो नि? एक दिन काठमाडौँ गएँ भने 30-40 हजार भ्याएर आउँछु कि मैले। त्यो पैसा गएकोमा मतलब पनि छैन मलाई, बुझ्नुभयो नि? म तपाईँ त्यो त 30-40 हजार त म 2 दिनमा कमाइदिन्छु, 2 दिनमा, बुझ्नुभयो नि? म लाइभ बस्दा नि टाइम टेबल ल्याउँछु नि, किन भन्दा मेरो चाहिँ हाम्रो दुई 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 मिनटमा पनि हाम्रो चाहिँ सामानहरू गइरहेको हुन्छ कि। मलाई फुर्सद पनि हुन्न अरूको बारेमा बोल्न, अरूको बारेमा भिडियो। मैले कहिले जिन्दगीमा अरूको बारेमा भिडियो बनाएको देख्नु भएको छ? मैले एउटा बनाएको भनेको चाहिँ के अरे आँचलको, दोस्रो तुलसा सिस्टरको, त्योभन्दा मैले अरू कसैको पनि भिडियो बनाएको छैन। मलाई बनाउन आवश्यकता पनि छैन। म कुनै न्यायाधीश पनि होइन, किन म न्यायालय पनि होइन, बुझ्नुभयो नि? तर मैले अहिलेसम्म कुनैलाई पनि आएर मैले नराम्रो टार्गेट गरेको छु। मलाई भ्युजहरूलाई पनि मलाई राम्रो कमेन्ट गर्नेलाई पनि thank you so much भन्छु, नराम्रो कमेन्ट गर्नेलाई पनि thank you so much भन्छु कि म दुइटालाई सम्मान राखेर हिँड्ने मान्छे हो। आज त्यही सम्मानले गर्दाखेरि म आज यो स्थितिमा छु, बुझ्नुभयो? मलाई भिडियोहरू पठाउँदै नपठाउनु। जुन बाटोमा म जान चाहन्न, जुन घरमा म जान चाहन्न, त्यो घरको बाटो मलाई सोध्नु नै छैन, बुझ्नुभयो नि? त्यो मलाई त्यो बाटो जानु पनि छैन, त्यो घरको उस पनि छैन। मैले भनिहालेँ, मलाई चित्त दुनासो तँसँग त्यति मात्रै छ, अरू केही होइन। तैँले पनि मलाई जेठी दिदी, माली दिदी, काली दिदी के ट्याग गरिस् मलाई थाहा भएन। मलाई फोन पनि मलाई गर्न मन पनि लाग्दैन सुन, तर यति कुरामा गुनासो छ। तर म सँगै बसेर खाएर होइन, खर्च तेरो पनि भयो होला, तेरोभन्दा त डबल डबल खर्च मेरो भयो। हेर, राम्रै वेले सोच, यो नेगेटिभ वेले नसोच है, नेगेटिभ वेले नसोच, राम्रो वेले सोच होइन। अझै पनि मैले कतिपय दिदीबहिनीहरूले मलाई फोन गरेर ए यस्तो यो उस्तो यस्तो भनेर मलाई प्रश्न सोध्नुहुन्छ, तर मैले चाहिँ अझै पनि त्यो मेरो आफ्नै हो, मैले उसलाई नराम्रो केही पनि भनेको छैन, मलाई उसको बारेमा कुरै नगर्नु है भन्ने मान्छे म हो। गुनासो त्यति हो तँप्रति, तँसँग गुनासो त्यति हो, अरू केही गुनासो छैन मसँग तँसँग। एउटै बसेर खाइयो, पोखरा घुमेर आइयो, यत्रो 30-40 हजार खर्च गरेँ, गरे कुरा गरेँ भन्ने हो कि होइन?
फिर्ता गरिदिएँ मैले।
साथीहरूले कसैले केही पठाउँदाखेरि फलाना पनि पठाए, फलाना पनि मसँग हिँड्छ भनेर मागेकै हो है। अनि मैले गल्ती गरेँ आमा, बहिनी, दिदी, मैले गल्ती गरेँ र गल्तीलाई प्रायश्चित गर्न देऊ, मलाई टाइम लाग्छ त्योबाट निस्किन भन्दा मेरो फोटो चोरेर र पब्लिक गरेर बेइज्जत गऱ्यौ र आज त्यति पनि नभएर साँच्ची बस्यौ मेरो घरमा हनीमुन मनाउन आएको भनेर। त्यो हनीमुन मनाउने घर होटेल हो र? होटेल हो बहिनी? त्यसको प्रश्नको उत्तर देऊ मलाई, बुझ्यौ कि तिम्रो त्यो होटेलै हुनुपर्छ होइन र? घर होइन र? पवित्र घरलाई कस्तो भन्न सकेको? त्यसको प्रश्नको उत्तर देऊ मलाई। अनि अर्को, त्यो अर्को तेरो साथी के, त्यसलाई मैले 5000 क्युआर गरिदिएँ, हामीले खाँदाखेरि खान्छ भनेर। अनि अर्को जुत्ता पनि किनिदिएँ। साँच्ची बस्न कस्तो मन लाग्यो त नि तपाईँ? लाज लागेन? अलिकति मानवता जागेन? तपाईँको मैले के खाइदिएको थिएँ र?
छोडिदिनु र घाँटीको त्यस्तोको बारेमा बोल्नु।
त्यति हो।
त्यति दुईटाको जवाब दिनुहोस् मलाई। अब भिडियो बनाउनु मन छ भने त्यति दुईटाको शब्दको बिच भिडियो बनाउनुहोस्। बुझ्नुभयो? अरू बनाउनु पर्दैन। माइली दिदी, ठाइली दिदी, मैले कुनै फेक आइडी पनि बनाएको छैन, मैले कुनैलाई गरेको छैन, टार्गेट गरेको छैन। अझै पनि मैले राम्रो मुखले भनेको छु। दुईटाको जवाब देऊ मलाई, दुईटाको, यति हो। अरू केहीको पनि जवाब चाहिएन मलाई, बस दुईटाको है। तैँले यस्तो गरेको हो भनेर मलाई सिधै फोन गरेर भन्दा पनि हुन्छ, बरु म त्यसैमा सन्तुष्ट भएर बस्दिन्छु।
नानु भोक लागेन?
त्यति, अरू केही होइन। दुईटा शब्द, दुईटा शब्दको ओडको मलाई, दुईटा शब्दको मलाई प्रश्न चाहियो, बस त्यति हो। चाहे मलाई फोन गर, चाहे मलाई म्यासेज गर, दुईटा शब्दको मात्रै मलाई। हनिमुन मनाउन किन देखियौ त नि, त्यसको जवाब पनि मलाई चाहियो। त्यो भिडियोको एन्सर दिएको मैले, त्यति हो। हो कि होइन भन्नु न, त्यति हो कि अरू केही पनि होइन। मैले आफ्नो आफ्नो खाने हो के, आफ्नो सम्हालेर खाने हो, आफ्नो इज्जत छ। कति लडाउन पछारेर खोजेका हुन्, कति खोजेका रहेछन् त मलाई। म अहिले त्यो भिडियोहरू दिएँ भने, सुने भने म आफै छाँगाबाट खस्छु के, त्यस्तोसम्म पनि बोल्न सक्दा रहेछन् भित्रभित्र। अनि अर्को कुरा, कपाल त कालो भइसक्यो त, भिडियो पनि आएको थियो मलाई, त्यो पनि त्यो कैलो कपाल लुच्छा लाच्छा पारिदिन्छु भनेको अहिले त कालो भइसक्यो, यहीँको यहीँ छु म त। मलाई काइली साइली ठाइली नभन, तिमी आफै कन्ट्रोभर्सीमा परिग्यौ, तिमी आफैले गरिग्यौ। अब तिमी आफैले गरे नि गर, नगरे नि नगर, मलाई माइली दिदी, साइली दिदी, ठाइली दिदी, काइली दिदी सुहाएन कति पनि। ल जे भने भने, यसको लागि सरी होइन। पीडा मैले भोगेको छु, थर्ड पर्सनले भोगेको छ। उचाल्यौ, उचाल्न त उचाल्यौ, कति उचाल्यौ, प्रमाणै समेत छ। कुनै दिन पेस्ट गरौँला, टेलिकास्ट गरौँला भनेको छु मैले। टेलिकास्ट गर्ने दिन आउँछ। मैले भने नाकाबाट सिगान चुयाउँदा चुयाउँदा बोलेका भिडियोहरू पनि छन्, कुनै दिन गरौँला होइन। हामी त अब कमिलै हौँ होइन, हामी कुनै ऊ पनि होइनौँ। त्यही भएर बस त्यति हो। दुईवटा प्रश्नको उत्तर देऊ मलाई। तिमी सत्य सावित्री भएको भए तिमीले मलाई घरमा हनिमुन मनाउन किन दियौ? दुई कुरो, तिमी त्यहाँ गएर चाहिँ साँच्ची किन बस्यौ? एउटा दिदी बहिनी नाता बनाएको त त्यस्तो साँच्ची बस्नलाई होइन बहिनी। जतिसुकै दुश्मनी भए तापनि त्यस्तो काम त गरिँदैन कि। अनि अर्को थर्ड पर्सन, तिमीलाई अलिकति पनि दया लागेन? हामीसँग हिँड्दाखेरि तिमीलाई मैले जुत्ता किन्दिनँ कि, 5000 पैसा ट्रान्सफर गर्दिनँ कि, मायाले हो नि, होइन र? अरू त केही पनि होइन। त्यस्तो त किन बसेको, त्यस्तो किन बस्न आँटेको? मलाई कोक्राउनलाई, मलाई भित्र जेलमा हाल्नलाई? हाँसी हाँसी बस्छु म त। अब त गल्ती गरेको रहेछु भने केही छैन। जिन्दगी छोराको लागि भरिपूर्ण बनाइदिएको छु, आनन्द छ मजाले। बाहिरी संसार सबै देखिसकेँ मैले। के गरौँला र, भित्र लगेर कोचिहाल्यौ भनेर ताली बजाएर बसौला, होइन र? बजाऊ, कहिले त ताली बजाएको थिएनौ र तिमीहरूले।
केही भएन अमर, केही भएन। के भयो दिदी? केही नि भएन। होइन, गर्नसम्म त गरेका रहेछन् नि त। हुन त म प्रमाण हुँदा हुँदा पनि नबोलेको मान्छे हो के। म प्रमाण हुँदा पनि नबोलेको मान्छे, किन बोल्नु, किन उ गर्नु? हे बस जति भोग्नु। मैले धेरै कुराको प्रमाण फेला पार्दाखेरि पनि मैले गरेर पनि चुप लाएर बसेको मान्छे हो कि म। परेर पनि म चुप लाएर सहनशीलता भएर बसेको। त्यसैले म भन्छु नि, म आफूले आफूलाई सहनशीलता नारी सोध्छु कि आफूले आफूलाई नै ट्याग लाउँछु म, सहनशीलता नारी के। हो नि विवाह मैले ल्याउनु नै गल्ती गरेको छु नि, मेरै खर्च हो त्यति बेला। 45,000 भ्याएँ मैले। मेरो बाबुकोमा 21,000 बिल तिरेको मैले। अरूको नामै नलिय बहिनी, छोडिदेऊ। त तिमीले दिनुपर्ने कुरा हो, देऊ होली मागेपछि देऊ होला, सरसापट्टि होला, त्यो कुरामा चाहिँ तिमीले त्यो अरूको बारेमा गर्दै नगर। मलाई कसले पैसा माग्यो, के माग्यो, के तिमी दिने नै त्यस्तै हो नि बहिनी, दिँदै हुन्थेन नि, गाह्रो नमान, दिनै हुन्थेन नि, मागेपछि तिमी दिने नै उस्तै हो नि, होइन र? तिमी दिने नै त्यस्तै हो नि। तिमी दिने नै उस्तै हो नि बहिनी, गाह्रो नमान, तिमी दिने नै त्यस्तै, दिनै हुन्न नि। केही भएको छैन बहिनी। मलाई एउटा भिडियो आयो बिहान बिहान रेकर्ड गरेर, अनि म कसलाई सुनाम कसलाई सुनाम कसलाई सुनाम भयो। अनि मैले मन्जुलाई, फेरि म मन्जुलाई भन्छु नि त आजभोलि सबै कुराहरू, मेरो मिल्ने साथी भनेकै त्यही छ कि आजभोलि। अनि त्यसलाई भने के मैले, यस्तो भिडियो आएछ मन्जु भने। अनि म टोटल्ली माफ मागेर म पछि ब्याक भएको मान्छे हो अरे। हामीले पनि कुनै दिन माफ मागेको थियौँ नि त। अझ झन् मैले त रौसी मासु लर माफ मागेकी। फ्रीमा माफ मागेको पनि थिइनँ मैले। भने भने फेरि पनि कन्ट्रोभर्सी निस्केला, निस्के निस्कोस्। म बर्थडे मनाउने भनेर गएँ, बर्थडे त जसले बोलाएको त्यसले मनाउने हो नि, होइन र? होइन र? जसले बोलाएको त्यसले हो नि मनाउने त। मैले बोकेर लर मनाऊ। एक रुपियाँ पनि। त्यही भएर म छाती फुलाएर यसरी भन्छु कि, छाती फुलाएर भन्छु म, एक रुपियाँ मैले कसैको घरमा चिया खान गएँ भने पनि दुध बोकेर जाने मान्छे मिना बानिया हो। यस कारणले गर्दाखेरि कसैको एक रुपियाँ खाएको छैन। खाएर हिँडेर एक रुपियाँ खान्छु भने 2 रुपियाँ तिरेर हिँड्छु कि। एक कटौरा भात खायो भने पनि, एक थाल भात खायो भने पनि ल 500 रुपियाँको खाइयो होला, होइन त? मासु लानु पऱ्यो नि त 1 केजी त, 1 केजीलाई त 1400 पर्छ। अनि मैले खाएर आएँ त बाधार, त्यही भएर त 1200-1400मा पनि अझ कति 500 600 700 800 900 रुपियाँ त मैले खर्च गरेर रहेछु त। अनि कसको खाइछु भन्ने त नि म, भन्नु त। म त छातका छाती फुलाएर भन्छु त, अनि गर्वका साथ भन्छु त म त। मलाई दिदीबहिनीहरूले अबे त्यो मात्रै हो र, अझ अर्को हुन त अब यो कुरा टोटली छोडिदिउँ, अब भयो, अब अर्को कुरा गरौँ, अर्को पार्टतिर जाऊँ। मलाई जति पनि मेरै भाउजूलाई के, मेरै भाउजूलाई मलाई अझैसम्म पनि मेरो भाउजूले मलाई हेर्नुहुन्छ के, रगतको नाता यस्तो हुन्छ।
मलाई रगतको नाता यस्तो हुन्छ कि अझैसम्म पनि मलाई मेरो भाउजूहरूले, मेरो आफन्तहरूले अझै पनि मलाई साथ, सपोर्ट, माया, मुखले गर्नुपर्ने माया हो कि पैसाले गर्नुपर्ने माया हो कि, अझै पनि मलाई गर्छन् कि। तिनीहरूलाई गएर त्यो म्यासेज मसँग अझै पनि छ, तपाईँले पैसा पठाएर यो यस्तो भएको, टोटल्ली सहयोग गर्न छोडिदिनुहोस्, पैसा पठाउन छोडिदिनुहोस्, ठिक त्यस्तो गरेको म्यासेज पनि मसँग सुरक्षित छ मेमोरीमा अझै पनि। त्यति पनि गर्न सक्ने मेरा इष्टमित्र थिए कि बनाएका, कति रिस। त्यति बेला पनि म जिरो लेभलमा आउँदाखेरि पनि मेरो 2 लाख 3 लाख त मेरो पैसा हुन्थ्यो।